नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 10 को विज्ञान विषयको 7 पाठ अन्तर्गत रहेको छ चाल र बल। अब यो पाठमा चाहिँ हजुरहरूले विभिन्न गणितीय समस्याहरूको समाधान गर्नुपर्छ, जुन चाहिँ एसईई को इक्जाममा है एकदमै इम्पोर्टेन्ट छ, आउँछै आउँछ। त्यही भएर चाहिँ गणितीय समस्या समाधान गर्नको लागि के के बेसिक कुराहरू जान्नुपर्छ त, त्यो सबै बेसिक कुराहरू बताउँछु। भनेको के के गर्ने, के के नगर्ने, के के गल्तीहरूलाई चाहिँ गर्नु भएन है, जसले गर्दा चाहिँ मार्क्स काटिन्छ, अनि के के कुरा गर्यो भने फुल मार्क्स आउँछ त, त्यो सबै कुराहरू म डिटेलमा बताउँछु। अनि न्युमेरिकल प्रब्लम पनि, गणितीय समस्याहरू पनि समाधान गरेर देखाउँछु। यदि तपाईँ पहिलोपटक यो च्यानलमा आइराख्नु भएको छ भनेपछि च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाइदिनु होला र यो भिडियोलाई चाहिँ लाइक गरी आफ्नो क्लास 10 मा पढ्ने साथीहरूको ग्रुपमा सेयर गरिदिनु होला, जसले गर्दा चाहिँ मेरो भिडियो बनाउने मन चाहिँ धेरै बढोस् अनि हजुरहरूले चाहिँ रेगुलरली भिडियो पाउनुहुनेछ है। ल, अब सबभन्दा पहिला चाहिँ नयाँ सिलेबस अनुसार है यहाँनिर चाहिँ सबभन्दा पहिला छ गुरुत्वाकर्षण है, त्यसपछि छ गुरुत्वाकर्षणको सम्बन्धी विश्वव्यापी न्युटनले दिएको विश्वव्यापी नियम है, यही गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम दिएछ। अब सबभन्दा पहिला गुरुत्वाकर्षण छ हो। अब गुरुत्वाकर्षण भने के त, यो त बुझ्नु पर्यो, त्यसपछि चाहिँ नियम बुझौँला है। अब सबभन्दा पहिला चाहिँ हजुरहरूले चाहिँ गुरुत्वाकर्षण भने बुझ्नुहोस् है। गुरुत्वाकर्षण भनेको के भन्दाखेरि यो ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तु छन्, ठिक छ, कुनै पनि दुई वस्तु, त्यो दुई वस्तुले एक अर्कालाई आकर्षण गर्ने बल हुन्छ, एक अर्कालाई तान्ने बल हुन्छ तिनीसँग, त्यो बललाई नै गुरुत्वाकर्षण बल भनिन्छ है। ल, त्यो बुझ्नुभयो, ठिक छ। अब यसलाई चाहिँ गुरुत्वाकर्षण बललाई चाहिँ हामी एफले जनाउँछौँ, क्यापिटल एफले जनाउँछौँ है यहाँनिर चाहिँ गुरुत्वाकर्षणलाई। अब न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम छ, ठिक छ। यो विश्वव्यापी नियमले के भन्छ भन्दाखेरि है, अब यही छ, यही कुरा हो, हजुरहरूले त्यहाँ अगाडि बुझ्नुभयो गुरुत्वाकर्षण भने, अब यहीँ यही भन्छ, के भन्छ त भन्दाखेरि ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ र ती दुई वस्तुबीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। भनेको यो ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तु छन्, ती दुई वस्तुबीच के हुन्छ त, आकर्षण गर्ने बल हुन्छ। अब त्यो बललाई के भन्यौँ, गुरुत्वाकर्षण बल भन्यौँ। हो, त्यो गुरुत्वाकर्षण बल चाहिँ त्यो दुई वस्तुको पिण्ड गह्रौँगोपना होला नि तिनसँग, हो त्यो गह्रौँगोपनाको गुणनफलसँग समानुपातिक हुन्छ र जो दूरी छ तिनी दुई बिचको दूरी होला, हो जस्तै यो र यो वस्तु बिचको दूरीलाई डी भनेको छ, हो यो दूरीलाई चाहिँ दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भनेको म बुझाउँछु है। समानुपातिक भनेको अहिले म पहिले लेखेर बुझाउँछु। ल, यहाँनिर के के भन्यो यसलाई चाहिँ अब समीकरण बनाएर चाहिँ लेखौँ है। सबभन्दा पहिला चाहिँ के भनेको छ, गुरुत्वाकर्षण बल समानुपातिक हुन्छ, कोसँग समानुपातिक हुन्छ त, दुईवटा वस्तुको पिण्डहरूको गुणनफलसित। अब सबभन्दा पहिला चाहिँ के गरौँ त, दुईवटा वस्तुहरू बनाऊ, ठिक छ। ल, एउटा यो वस्तु, अर्को ल यो वस्तु, यसको नाम मैले ए दिएँ, यसको नाम मैले बी दिएँ, ठिक छ। ल, अब यसको चाहिँ पिण्डलाई मैले भने M1, यसको पिण्डलाई भने M2। अब यी दुई बीच आकर्षण गर्ने बल हुन्छ, ठिक छ। यो बललाई चाहिँ मैले के भने त F भने, अनि यी दुई बीचको दूरी है, यी दुई बीचको दूरीलाई के भने त D भने। अब यहाँनिर चाहिँ अब यो अनुसार, यो नियम अनुसार के छ त भन्दाखेरि सबभन्दा पहिला के भन्यो त, जुन यो गुरुत्वाकर्षण बल छ, यो गुरुत्वाकर्षण बल चाहिँ यो ए वस्तु र बी वस्तुको पिण्डको गुणनफल भनेको यी दुई वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भनेपछि त जुन यो एफ छ, ठिक छ, एफ चाहिँ समानुपातिक हुन्छ है, यो समानुपातिक हुन्छ। कोसँग समानुपातिक हुन्छ त, यो र यो को गुणनफलसित भनेको M1 र M2 को गुणनफलसित भनेको M1 गुणा M2 सित के हुन्छ, समानुपातिक हुन्छ। भनेको यो यसको भ्याल्यु है, यसको भ्याल्यु बढी भयो, यो पिण्डहरूको भ्याल्यु चाहिँ बढायो भनेपछि गुरुत्वाकर्षण बल पनि बढ्छ, समानुपातिकको मतलब है। पिण्डहरूको भ्याल्यु बढायो भनेपछि गुरुत्वाकर्षण बल बढ्छ, यिनीहरूको भ्याल्यु घटायो भनेपछि यसको भ्याल्यु पनि घट्छ। एउटा बढाए अर्को बढ्ने, एउटा घटाए अर्को घट्ने, त्यही भने के भयो, समानुपातिक भयो, बुझ्नुभयो। ल, यसलाई चाहिँ समीकरण नम्बर 1 मानौँ, ठिक छ। दोस्रो कुरा के भनेको थियो, यो जुन गुरुत्वाकर्षण बल छ है, यो गुरुत्वाकर्षण बल चाहिँ दूरीको वर्गसँग, दूरीलाई हामीले के भनेका छौँ? डी भनेका छौँ है। डी को वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। व्युत्क्रमानुपातिक भनेको एउटा बढाए अर्को घट्ने, एउटा घटाए अर्को बढ्ने भनेको यो जुन गुरुत्वाकर्षण बल छ यो चाहिँ के हुन्छ त? दूरीको वर्गसँग व्युत्क्रमानुपातिक। व्युत्क्रमानुपातिक भनेपछि 1 बाई गरेर हजुरहरूले चाहिँ दूरीको वर्ग लेखिदिने, ठिक छ। दूरीको वर्ग भनेको डी स्क्वायर, व्युत्क्रमानुपातिक भनेको भन्नाले उल्टो बनाएर लेखिदिएँ, 1 बाई डी स्क्वायर लेखिदिएँ, ठिक छ। व्युत्क्रमानुपातिक भनेको यस्तो लेखिदिने। त्यसपछि चाहिँ यो भने यो भयो, यो भने यो भयो, दुइटैलाई चाहिँ मैले समीकरण बनाएर लेखिदिएँ। अब चाहिँ यो समीकरण 1 र छ नि, समीकरण 2 सँग कम्बाइन गरौँ, मिलाउँ। समीकरण 1 र 2 लाई मिलाउँ। समीकरण 1 र 2 लाई मिलाएपछि के हुन्छ त? दुईटापट्टि एफ छ, ठिक छ, लेखौँ, दुइटैको चिन्ह लेखौँ। त्यसपछि चाहिँ m1 m2 छ, m1 multiply m2, ठिक छ, अनि यहाँ 1 छ इन्टु 1, अनि तलपट्टि डी स्क्वायर छ, तलपट्टि के लेखेँ? डी स्क्वायर लेखेँ, ठिक छ। अनि यहाँनिर एफ छ, एफ लेखेँ। त्यसपछि चाहिँ m1 into m2 into 1। अब कसैलाई पनि 1 ले मल्टिप्लाई गर्दाखेरि त्यही आउँछ, जस्तै a into 1 a, a 1 जा a, 2 1 जा 2, अब यो 1 जा यो भनेपछि त्यही आयो। भनेपछि के आयो त? m1 m2, तलपट्टि के छ? डी स्क्वायर छ, हो। अब यो समानुपातिकको चिन्हलाई हटाउने, यो प्रोपोर्सनलको चिन्हलाई के गर्ने त? हटाइदिने। यो हटाउनुको लागि चाहिँ हामीले चाहिँ यो हटाएर चाहिँ बराबर लेख्नु छ भनेपछि योलाई हटाउनुको लागि केही न केही अचर राशि थप्नुपर्छ। अचर राशि भनेको एउटा फिक्स भ्यालु भएको, जस्तै एक वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ, हमेसा 12 हुन्छ, हो। त्यही भएर त्यो के भयो? अचर राशि भयो, ठिक छ। एक केजीमा कति ग्राम हुन्छ? 1000 ग्राम हुन्छ, हो। त्यो पनि के भयो त? अचर राशि भयो। त्यस्तै यसलाई हटाएर बराबर लेख्नु छ भनेपछि केही अचर राशि राख्छौँ यहाँनिर। अब यहाँनिर चाहिँ यो त्यो जुन राखिरहेको छौँ अचर राशि, त्यसको नाम हो क्यापिटल जी है। अब त्यसपछि चाहिँ यसलाई हटाएर के लेखेँ? क्यापिटल जी लेखेँ। अनि यसलाई चाहिँ लेख्नु पर्यो m1 m2 open d square भनेपछि यो समीकरण बन्यो एउटा। भनेपछि यो समीकरणलाई के भन्छौँ? समीकरण नम्बर 3 भन्छौँ, ठिक छ। अब यही समीकरण हामीलाई चाहिने है, समीकरण चाहिँ यही हो। अब गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमलाई के भन्छ प्रमाणित गर्नुहोस् अथवा सिद्ध गर्नुहोस् केही पनि भन्यो भनेपछि यो लेखिदिने, यो लेखिदिने होइन कि अब डिटेलमा बनाउने, यस्तै समीकरणहरू गरेर अलिकति ल्याङ्ग्वेजहरू लेख्ने। यहाँ बुकमा दिएको छ, मैले चाहिँ सर्टकट गरिदिएको है। चित्र चाहिँ बनाउने है, यस्तै चित्र बनाउँदा हुन्छ, ठिक छ, पेन्सिलले बनाउने। अनि चाहिँ यो समीकरणहरू लेख्ने भनेको यस्तो। अब यहाँनिर गुरुत्वाकर्षण बल दुईटा वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भनेर यहाँ लिएर लेख्ने, त्यसपछि यो लेख्ने। अनि त्यो गुरुत्वाकर्षण बल दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भनेर यहाँनिर लेख्ने, त्यसपछि यो लेख्ने। अनि समीकरण 1 र 2 लाई मिलाउँदा भनेर यहाँनिर लेख्ने, अनि यो लेख्ने, अनि त्यसपछि यो छँदैछ। यति गर्नुहुन्छ भने मजाले नम्बर आउँछ फुलमा फुल यसको है। यसको लागि चाहिँ अब यहाँनिर जुन छ जी हो, यो जी को मान छ है, यहाँनिर जी छ नि, जी को भ्यालु छ। जस्तै 1 केजीमा 1000 ग्राम हुन्छ, त्यस्तै यसको पनि भ्यालु छ। भनेको यहाँनिर चाहिँ के छ भन्दाखेरि यो जुन जी छ, जी को भ्यालु कति छ भन्दाखेरि याद गर्ने, यो चाहिँ न्युमेरिकल बनाउँदा गणितीय समस्याहरू समाधान गर्दाखेरि चाहिन्छ। यसको भ्यालु छ 6.67 into 10 to the power -11 छ है। अनि यसको युनिट हो newton metre square per KG square, याद गर्ने है। यसको युनिट के हो त? Newton metre square per KG square. अनि यसको मान कति छ? 6.67 गुणा 10 को पावर -11, यो याद गर्ने है। अनि यहाँनिर फोर्स छ हो, फोर्सको एकाइ के हुन्छ? न्युटन हुन्छ। फोर्सको एसआई एकाइ के हुन्छ त? न्युटन हुन्छ, त्यो नि याद गर्ने है। फोर्सको एसआई एकाइ के हुन्छ? न्युटन हुन्छ, यो पनि याद गर्ने। अनि यसको यो भ्याल्यु अनि युनिट यो पनि याद गर्ने है। इक्जाममा दिन पनि सक्छ, नदिन पनि सक्छ, त्यही भएर यो चाहिँ यादै गर्ने, कम्पलसरी याद गर्ने है। मोस्ट क्वेसनहरूमा चाहिँ दिँदैन है, धेरै जसो क्वेसनहरूमा चाहिँ यसको भ्यालु दिँदैन, किनकि याद गर्नै पर्छ, ठिक छ। अनि यो युनिट पनि याद गर्ने, फोर्सको एकाइ के हुन्छ? न्युटन हुन्छ है। लम्बाइको एकाइ मिटर हुन्छ हो, त्यस्तै समयको एकाइ सेकेन्ड हुन्छ, त्यस्तै फोर्सको एकाइ के हुन्छ? न्युटन हुन्छ है। एक पाठ वैज्ञानिक अध्ययनमा हजुरहरूले पढ्नु भएको होला, पढ्नु भएको छैन भने म भिडियो बनाएर अपलोड गरिदिन्छु, त्यहाँबाट हजुरहरूले मजाले सिक्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ल अब चाहिँ यहाँनिर चाहिँ के भन्दाखेरि हामीले चाहिँ सिक्यौँ, के के सिक्यौँ, यहाँनिर एउटा सूत्र सिक्यौँ। यो सूत्र हो है, याद गर्ने, गणितीय समस्या समाधान गर्नुको लागि यही सूत्र लगाउँछौँ। के भयो सूत्र? F बराबर G M1 M2 open D square है। यो सूत्रलाई चाहिँ याद गरिदिनु होला अनि चाहिँ यो मानलाई याद गरिदिनु होला है। अनि F को एकाइ के हुन्छ? न्युटन हुन्छ, यसलाई पनि याद गरिदिनु होला। यति भए लगभग लगभग आधा कुराहरू हजुरहरूले सिक्नुभयो है, आधा न्युमेरिकल प्रब्लमहरू सक्नुहुन्छ अब गर्न, आधाभन्दा नि धेरै सक्नुहुन्छ। ल अब चाहिँ गणितीय समस्या के के छन् त जाउँ है, एक दुई गणितीय समस्याहरू सोलुसन गरेर हेरौँ। अब यहाँनिर चाहिँ अभ्यासमा रहेको 5 नम्बरमा चाहिँ 5 को कमा चाहिँ के छ त, एउटा समस्या दिएको छ है, क्वेसन दिएको छ, न्युमेरिकल प्रब्लम छ। हेरौँ त के भनेको छ यहाँनिर, दुईवटा वस्तुहरू ए र बी को पिण्ड क्रमशः 20 केजी र 40 केजी रहेको छ। दुईवटा वस्तुहरू छन्, एउटाको नाम ए अर्काको नाम बी। ए को पिण्ड 20 केजी, बी को पिण्ड 40 केजी रहेको छ। ती दुई पिण्डको केन्द्र बीचको दूरी, यी दुई यसको केन्द्र र देखि है यसको केन्द्रसम्मको दूरी 5 मिटर छ भने तिनीहरू बीचमा गुरुत्वाकर्षण बल हिसाब गर्नुहोस्। यिनीहरू बीचमा कति गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ है, यसलाई चाहिँ हिसाब गर्ने, निकाल्ने। यसको आन्सर यति आउँछ। अब हजुरहरूले चाहिँ यहाँनिर आन्सरमा फोकस गर्नुभन्दा नि क्यालकुलेसनमा फोकस गर्ने, किनकि धेरै जस्तो आन्सरहरू चाहिँ रङ हुनसक्छ। त्यही भएर चाहिँ सही सही क्यालकुलेसन गर्नुभयो, हिसाब सही सही हान्नुभयो भनेपछि चाहिँ मजाले चाहिँ गर्न सक्नुहुन्छ है, सही हुन्छ। ल अब यहाँनिर सबभन्दा पहिला के के दिएको छ, एउटा वस्तुको पिण्ड, अर्को वस्तुको पिण्ड, दुईटै वस्तुको पिण्ड दिएको छ अनि यिनीहरू बिचको दूरी दिएको छ हो। भनेपछि हामीलाई चाहिँ धेरै कुराहरू दिएको छ। यहाँनिर के निकाल भनेको गुरुत्वाकर्षण बल निकाल भनेको। ल अब चाहिँ दिएका कुराहरूलाई चाहिँ कापीमा लेखौँ है। के के कुराहरू दिएको छ त, दुईवटा वस्तु थिए ए र बी, तिनीहरूको पिण्ड दिएको छ हो, त्यो नै लेखौँ र वस्तु ए र वस्तु बी को पिण्डहरूलाई चाहिँ सबभन्दा पहिला लेख्ने। ल अब यहाँ ए नम्बर क्वेसन हो, ए होइन क है, क लेखौँ। ल क कतिको क त 5 को क नम्बर क्वेसन। यहाँनिर सबभन्दा पहिला गिभन कुराहरू के के छ त, सबभन्दा पहिला गिभन छ हामीलाई चाहिँ वस्तु ए को पिण्ड दिया छ हो। त्यस्तै अर्को के दिया छ, वस्तु बी को पिण्ड दिया छ, वस्तु ए र वस्तु बी को पिण्ड दिया छ। अब यहाँनिर चाहिँ हजुरहरूले चाहिँ पिण्ड भने त अङ्ग्रेजीमा मास हो, हो भनेपछि यहाँनिर दुइटैको पिण्ड दिया छ भनेपछि दुइटैलाई सङ्केत दिने। अब सूत्रमा के थियो सूत्र हाम्रो, F बराबर G M1 M2 है ओपन D square, यो हो सूत्र त। भनेपछि यहाँनिर M1 र M2 छ भनेको यो मास 1 र मास 2 छ, पिण्ड 1 र पिण्ड 2 छ भनेपछि दुईवटा पिण्डहरू हुन्छ यहाँनिर। भनेपछि यहीँ पनि यस्तै छ, दुईवटा पिण्डहरू दिएको छ भनेपछि यसलाई M1 मान्ने, यसलाई चाहिँ M2 मान्ने, ठिक छ। ल M1 भने हाम्रो क्वेसनमा कति दिएको छ, 20 केजी, M2 भने 40 केजी, यही नै लेख्ने है, 20 केजी अनि 40 केजी। ल यति लेख्ने सबभन्दा पहिला। अब त्यसपछि चाहिँ के दिएको छ त, ती दुई पिण्डको केन्द्रबीचको दूरी 5 मिटर छ भनेको छ। भनेपछि यी दुईवटा पिण्डहरू छ, यी दुई पिण्डहरू बीचको दूरी चाहिँ कति छ त, केन्द्र बीचको दूरी 5 मिटर छ। अब यहाँनिर नै लेख्नु पर्यो यहाँनिर चाहिँ। अब ए है वस्तु, यहाँ पनि लेखौँ, वस्तु ए र वस्तु बी को केन्द्र बीचको दूरी दिया छ, दूरी हो। यो दूरीलाई के भनौँ, डी, किनकि दूरीलाई अङ्ग्रेजीमा डिस्टेन्स भन्छौँ, सूत्रमा पनि डी छ माथि, भनेपछि डी त लेख्नु पर्यो हो। ल अब कति दिया छ डी, 5 मिटर छ, 5 मिटर है। दूरीको एकाइ के हो त, मिटर हो, हो भनेपछि मिटरमै छ, ठिक छ, हामीले केही गर्नु पर्दैन है। त्यसपछि चाहिँ के छ त भन्दाखेरि हामीलाई के सोध्या हो, गुरुत्वाकर्षण बल हो, गुरुत्वाकर्षण बल निकाल्नु छ भनेपछि गुरुत्वाकर्षण बललाई के भन्छौँ हामी? एफ भन्छौँ हो। एफ चाहिँ के गर्नु छ? निकाल्नु छ है। ल अब हामीलाई थाहा छ, we know, हामीलाई के थाहा छ त? एफ है, एफ बराबर हुन्छ G M1 M2 open D square. यो फर्मुला हुन्छ, यो सूत्र हुन्छ, हामीलाई थाहा छ। अब यहाँ दिएको कुराहरू राख्ने। अब जी त दिया छैन क्वेसनले, जीलाई कहाँबाट लेख्ने त? आफ्नो दिमागबाट लेख्ने, याद गरेको हुनु पर्यो है, याद गर्नु होला। जी को मान कति थियो अगाडि? 6.67 into 10 to the power -11 है। अनि चाहिँ M1 को भ्याल्यु कति थियो माथि? M1 को भ्याल्यु कति छ? 20 केजी, M2 को भ्याल्यु 40 केजी, त्यही लेख्ने है। गुणा 20 इन्टु है गुणा कति त? 40। तलपट्टि डी स्क्वायर छ, डी भनेको कति? 5 मिटर है, 5 मात्रै लेखेँ, युनिटहरू चाहिँ पछि लेख्दा नि हुन्छ, लास्टमा केही फरक पर्दैन है। ल अब डी भने हाम्रो 5 छ, 5 लेखेँ, अनि डी भने त 5 भयो, स्क्वायरको त स्क्वायर लेख्नु पर्यो है, 5 को स्क्वायर, ठिक छ। यसलाई ब्राकेटमा राख्दा नि हुन्छ, सिङ्गल छ नराख्दा नि हुन्छ। ल अब चाहिँ यहाँनिर चाहिँ क्यालकुलेसन गर्ने। अब क्यालकुलेसन गर्दाखेरि चाहिँ हेर्नुहोस् त, 10 आधार भएको एउटा यो मात्र छ, अरू कहीँनिर 10 छ त? छैन नि, हो छैन भनेपछि यो एउटा मात्र छ। अब यहाँनिर चाहिँ क्यालकुलेसन गर्ने त, क्यालकुलेसन गर्दाखेरि कति हुन्छ है। ल अब हेरौँ। ल अब चाहिँ यहाँनिर चाहिँ 6.67, अब यहाँनिर हेर्नुहोस् है, यो पावरवाला छ नि, यसलाई चाहिँ एक ठाउँमा राख्ने, यो बिना पावरको वालालाई चाहिँ एक ठाउँमा क्यालकुलेसन गर्ने। यसरी गर्दाखेरि चाहिँ सजिलो हुन्छ हजुरहरूले चाहिँ। भनेपछि 6.67 अनि 20 अनि 40लाई चाहिँ मल्टिप्लाई गरौँ है। ल यहाँनिर हेर्नु, 6.67 इन्टु 20 इन्टु 40 सबै कति आयो त? 5336 आयो हो। त्यही लेखौँ 5336, ठिक छ। गुणा 10 को पावर कति छ त? -11 छ, यसलाई पनि लेखौँ 10 को पावर -11 ओपन 5 को स्क्वायर कति हुन्छ त? 5 को स्क्वायर कति हुन्छ? 25 हुन्छ, यसलाई पनि लेख्थ्यौँ। अब चाहिँ यो वालालाई चाहिँ है, यसलाई चाहिँ कतिले भाग गरौँ? 25ले भाग गरौँ भनेको यो छ। यसलाई चाहिँ कतिले भाग गर्ने त? 25ले भाग गर्ने, भागा 25 है। ल कति आयो आन्सर? अब यस्तो हजुरहरूको आउँछ भने चाहिँ यहाँनिर हेर्नुहोस्, एस अनि डी भन्ने वाला यो वाला बटन छ है, यहाँनिर यो वाला बटन छ नि, यो वाला बटनमा थिच्दाखेरि माथि पोइन्टमा आउँछ, हेर्नुहोस् है, म थिच्छु, ल माथि पोइन्टमा आयो। ल अब यसरी चाहिँ निकाल्न सक्नुहुन्छ हजुरहरूले चाहिँ क्यालकुलेटरमा पनि। 213 213.44 आयो। अनि यहाँनिर चाहिँ गुणा 10 को पावर -11 छ, यसलाई पनि लेखौँ गुणा 10 को पावर -11 हो। ल यति गर्दा हुन्छ, योभन्दा धेरै गर्ने होइन है, यति गर्दा चाहिँ भयो, योभन्दा धेरै क्यालकुलेसन गर्नु पर्दैन। अब यहाँनिर चाहिँ एउटा कुरा छुट्या छ, यो अब हामीलाई थाहा छ यो के निकाल्यो हामीले, एफ निकाल्या हो। एफ भने गुरुत्वाकर्षण बल हो। अब बलको एकाइ के हुन्छ? न्युटन हुन्छ, जुन हामीले लेखेका छैन। भनेपछि लास्टमा चाहिँ युनिट त लेखिदिने, न्युटन लेखिदिने। माथि कहीँ पनि युनिट सुनिट लेखेनौँ नि यहाँ क्यालकुलेसन गर्दाखेरि, तर लास्टमा चाहिँ न्युटन लेख्नै पर्यो, नत्र नम्बर काटिन्छ है। त्यही भएर न्युटन लेख्ने। ल यति लेख्ने। लास्टमा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि, के लेख्नुहुन्छ भने राम्रोको लागि फुलमा फुल मार्क्स चाहिन्छ भनेपछि यहाँनिर क्वेसनमा के सोधेको थियो? गुरुत्वाकर्षण बल हिसाब गर्नुहोस् भनेको थियो नि त हो। अब त्यो वस्तु ए र बी बिचको गुरुत्वाकर्षण बल यति न्युटन हुन्छ भनेर लेखिदिने। देयरफोर वस्तु ए र बी बीच गुरुत्वाकर्षण बल कति हुन्छ त? यति हुन्छ नि, यसलाई लेखिदिने है। गुरुत्वाकर्षण बल 213.44 गुणा 10 को पावर -11 न्युटन हुन्छ है, हुन्छ पनि लेखौँला, हुन्छ। यति लेखिदिने, यति लेखिदिने बस भयो। अनि सिम्पल चाहिँ मजाले यहाँनिर चाहिँ 2मा 2 नम्बर आउँछ, 3 नम्बरको आयो भने 3मा 3 आउँछ, के गर्नु पर्दैन धेरै है। ल अब दोस्रो नम्बर क्वेसनमा के भनेको छ त? चित्रमा दिएका भनेको छ। अब यहाँनिर चित्रै छैन है, अब यो क्वेसनलाई चाहिँ बनाउन सकिँदैन है, किनकि चित्र छैन है, यो बुकको मिस्टेक हो, प्रिन्टिङ मिस्टेक भएको छ। ल अब तेस्रो क्वेसनलाई हेरौँ है। तेस्रो क्वेसनमा के भन्यो त भन्दाखेरि सूर्यको पिण्ड 2 into 10 to the power 30 kg र बृहस्पतिको पिण्ड 1.9 into 10 to the power 27 kg। अनि त्यसपछि यति छ है। अनि त्यसपछि चाहिँ यदि सूर्य र बृहस्पति बीचको दूरी 1.8 into 10 to the power 8 kilometre छ भने है, किलोमिटरमा दिया छ भने सूर्य र बृहस्पति बीचको गुरुत्वाकर्षण बल हिसाब गर्नुहोस् भनेपछि कति गुरुत्वाकर्षण बल लाग्छ त? सूर्य र बृहस्पति बीच चाहिँ कति गुरुत्वाकर्षण बल चाहिँ लाग्ने गर्छ, त्यसलाई चाहिँ के गर्नु छ, हिसाब गर्नु छ है। ल, सबभन्दा पहिला दिएका कुराहरू लेखौँ। के के कुराहरू दिएको छ त? सूर्यको पिण्ड दिएको छ, बृहस्पतिको पिण्ड दिएको छ, त्यो कुराहरूलाई चाहिँ के गर्नु पर्यो, लेख्नु पर्यो। ल, यो ग नम्बर क्वेसनको हो, गिभन कुराहरू लेखौँ। सबभन्दा पहिला यही लेख्ने है, के कुराहरू दिएको छ त, यहाँ दिएको भनेर लेख्दा पनि हुन्छ। ल, के दिया छ? सूर्यको पिण्ड दिया छ सबभन्दा पहिला भनेपछि सूर्यको पिण्ड यसलाई चाहिँ के मान्ने, M1 मान्ने है। अनि त्यस्तै अर्को के दिया थियो, बृहस्पति हो, बृहस्पतिको पिण्ड है, बृहस्पतिको पिण्डलाई के भन्ने, M2 भन्ने है। त्यसपछि चाहिँ अर्को के दिया थियो, सूर्य र बृहस्पति बीचको दूरी दिया थियो, सूर्य र बृहस्पति बीचको दूरी हो, यसलाई चाहिँ के भन्ने त, यसलाई के भन्ने, डी भन्ने। यो तीनवटा कुरा चाहिँ दिएकै हुन्छ है। अब नदिएको छ भने के के दिया छ त्यसलाई चाहिँ लेख्ने, ठिक छ। अनि हामीलाई के निकाल भने त सूर्य र बृहस्पति बीचको गुरुत्वाकर्षण बल निकाल भने है। ल, यसलाई पनि निकाल्ने। अब यसलाई चाहिँ के सङ्केत दिन्छौँ, एफ सङ्केत दिन्छौँ। अब ल, यहाँनिर चाहिँ लेखौँ, सूर्यको पिण्ड, बृहस्पतिको पिण्ड, यो दुई बीचको दूरी अनि यो दुई बीचको गुरुत्वाकर्षण बल, यसलाई चाहिँ निकाल भनेको छ है। यसलाई चाहिँ वाट लेखौँ। ल, सूर्यको पिण्ड कति छ यहाँबाट लेखौँ, 2 into 10 to the power 30 kg छ, लेखौँ 2 into 10 to the power 30 kg, ठिक छ। बृहस्पतिको पिण्ड कति छ, 1.9 into 10 to the power 27 kg छ, यसलाई नि लेखौँ 1.9 into 10 to the power 27 kg छ। अनि यी दुई बिचको दूरी डिस्टेन्स कति दिया छ, कति किलोमिटर दिया छ, यसलाई पनि लेख्नु पर्यो। 1.8 into 10 to the power 8 kilometre छ हो। ल, यसलाई पनि लेखौँ, कति छ, 1.8 into 10 to the power 8 kilometre. अब हजुरहरूले चाहिँ के याद राख्ने भन्दाखेरि कहिले पनि किलोमिटरमा डिस्टेन्स दिएछ भने मिटरमा कन्भर्ट गर्ने, ठिक छ। किलोमिटरमा कुनै पनि डिस्टेन्स दियो भने यसलाई केमा कन्भर्ट गर्ने, मिटरमा कन्भर्ट गर्ने, नत्र जतिसुकै बनाए पनि आन्सर आउँदैन, मिल्दैन अनि गलत हुन्छ, गलत मानिन्छ अनि नम्बर पनि पाउनुहुन्न है। त्यही भएर चाहिँ किलोमिटरमा दिएछ भने मिटरमा कन्भर्ट गर्ने। अब कसरी गर्ने, सानो क्लासमा सिकिसक्नु भएको छ, त्यही पनि म सिकाउँछु है, केही छैन, सिक्नका लागि आउनु भएको छ भने सिकाउँछु है। ल, सबभन्दा पहिला हजुरहरूले के याद गरिदिनु पर्यो, 1 किलोमिटरमा कति मिटर हुन्छ, 1000 मिटर हुन्छ, 1000 मिटर हुन्छ, यति याद गर्ने है। 1 किलोमिटरमा 1000 मिटर हुन्छ, ठिक छ। 2 किलोमिटरमा कति होला, 2000, 3 किलोमिटरमा 3000, 15 किलोमिटरमा 15,000, 100 किलोमिटरमा 100,000 हो, अनि 150 किलोमिटरमा 150,000, ठिक छ। अनि 7 किलोमिटरमा 7000। अब इक्जाम्पलहरू त बुझ्नुभयो नि त। त्यस्तै अब यति किलोमिटरमा कति होला त मिटर, त्यो निकाल्ने हो नि भनेपछि एक किलोमिटरमा 1000, 2 किलोमिटरमा 2000, 3 किलोमिटरमा 3000 भनेपछि यति किलोमिटरमा कति, यति लेख्ने अनि यति हजार भनेपछि 3 शून्य थपिदिने। ल, यसलाई चाहिँ के गर्ने त भन्दाखेरि जस्तै यहाँनिर म बुझाउँछु, एकचोटि सानो इक्जाम्पल लिएर बुझाउँछु। यसलाई बुझ्नु भएन भने हामीलाई थाहा छ 1 किलोमिटरमा कति हुन्छ, 1000 हुन्छ, 2 किलोमिटरमा 2000, 3 किलोमिटरमा 3000। हामीले के गरिरहेछौँ त, 3ले 4ले जतिले जति किलोमिटर भनेको छ नि त्यतिले गुणा गरिरहेछौँ।
भनेको जस्तै 2 किलोमिटरमा 2लाई चाहिँ कतिले गुणा गरिरहेछौँ, 1000ले गुणा गरिरहेछौँ, त्यही भएर कति भइरहेछ, 2000 भइरहेछ। 3 किलोमिटर है, 3 किलोमिटरमा के भइरहेछ, 3 गुणा 1000 भइरहेछ, त्यही भएर 3000 भइरहेछ हो, 3000 मिटर। त्यस्तै अब यसको लागि चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ 1000ले गुणा गर्ने, 1.8 into 10 to the power 8 into 1000, यतिलाई के गर्ने, गुणा गर्ने है। अब यहाँनिर ठाउँ भएन, म यसैको पल्लो पन्नामा देखाउँछु हजुरहरूलाई चाहिँ सल्भ गर्छु है। यहाँनिर गुणा गर्दाखेरि कति हुन्छ त, ल है, ल यहाँ हेर्नु हजुरहरूले, अब यसको जुन यो 1000 मिटर छ, ठिक छ। अब यहाँनिर चाहिँ गुणा गर्ने केही छैन, क्यालकुलेटर किन्नु होला हजुरहरूले, क्यालकुलेटर छैन भने अनि केही छैन, यही जस्तो छ नि सेम यहाँनिर हालिदिने 1 है, 1.8 into 10 to the power 8 यो छ हो। त्यसपछि चाहिँ के गर्ने, अब मेरो चाहिँ यो वाला बटन है, यो वाला बटन काम गरिरहेको छैन, म चाहिँ सबभन्दा पहिला इक्वल टु थिच्छु अनि त्यसपछि चाहिँ के गर्छु, 1000 गर्छु है। हजुरहरूले चाहिँ यो बटन सिधै सिधै इन्टु 1000 गर्दा नि हुन्छ, मेरो काम गरेन त्यही भएर मैले त्यस्तो गरेँ। ल भनेपछि यहाँनिर कति आयो, 1.8 into 10 to the power 11 आयो है। भनेपछि यही लेख्ने, केही होइन है, म सिम्पल सिकाइरहेको छु, एडभान्स रूपमा सिकाइरहेको छैन, सबैले सिकोस् भनेर। यति आयो भने यति छाडिदिने, त्यहाँनिर कति आयो छ, 1.8 गुणा 10को पावर 11 आएको छ, त्यसलाई नै लेख्ने 1.8 गुणा 10को पावर 11। अब किलोमिटरलाई केमा चेन्ज गरे हो, मिटरमा, ल मिटर लेखेँ, ठिक छ। ल त्यसपछि चाहिँ के गर्ने त भन्दाखेरि अब हजुरहरूसँग सानो क्यालकुलेटर छ, यो वाला क्यालकुलेटर छैन, अर्को वाला क्यालकुलेटर छ भनेपछि सबै हान्ने यस्तै हो, जस्तो छ त्यस्तै हान्ने है, यहाँनिर जस्तो छ नि त्यही हान्ने, यहाँनिर के होइन चेन्ज गर्ने, ठिक छ। अब आन्सर जति आउँछ यो पावरमा दिँदैन हजुरको क्यालकुलेटरले भनेपछि जस्तो आउँछ त्यस्तै लेखिदिने, के फरक पर्दैन, ठिक छ। ल अब यहाँनिर चाहिँ हामीले चाहिँ अब सबै किलोमिटरलाई केमा कन्भर्ट गरिसक्यौँ, मिटरमा कन्भर्ट गरिसक्यौँ। अब हामीले सूत्र लगाउने मात्र काम गरौँ। ल we know हामीलाई के थाहा छ त, F बराबर G M1 M2 open D square थाहा छ हो। ल अब चाहिँ के गरौँ त, भ्याल्युहरू राखौँ, सल्भ गरौँ, सिम्पल, केही होइन। ल जी को भ्याल्यु थाहा छ, थाहा छ, कति हुन्छ जी को भ्याल्यु, कहाँबाट थाहा भयो, दिमागबाट याद गर्ने, 6.67 into 10 to the power minus 11, ठिक छ। अनि M1 को भ्याल्यु कति हो, कहाँबाट लेख्ने, यो माथिबाट लेख्ने, M1 भने यति छ, केजीमै दिएको छ भने केही छैन, केजीमै लेखिदिने है। ल 2 into 10 to the power 30 छ, यति लेखिदिने, ठिक छ, मैले लेखेँ। अनि गुणा गरेर M2 भने कति छ, यो यति छ, यसलाई सार्ने है, 1.9 into 10 to the power 27, ठिक छ। M1 पनि सारे, M2 पनि सारे। अनि D भने कति छ त, D भने भर्खर हामीले निकालेका छौँ 1.8 into 10 to the power 11, यसलाई नै सार्ने, 1.8 into 10 to the power 11, यो भने के हो, D हो, यो भने मात्र के हो त, D हो। अब स्क्वायर पनि छ भनेपछि यो पुरै भने के हो त, D हो भनेपछि यसको के गर्नु पर्यो, होल स्क्वायर गर्नु पर्यो। किन गरे, यो पुरै भने के हो, D हो। अब यसको स्क्वायर भनेको यो पुरैको स्क्वायर, ठिक छ। ल मैले D भनेको यो हो, त्यही भएर यसको अब यहाँनिर मात्र स्क्वायर लगाउनुहुन्छ भनेपछि 11को स्क्वायर हुन्छ क्या, ठिक छ। त्यही भएर चाहिँ पुरैमा स्क्वायर गर्नु पर्यो नि, D भने त पुरै हो, यति मात्र त होइन, त्यही भएर चाहिँ कोष्ठ लगाएर स्क्वायर लेखिदिने, ठिक छ। ल अब चाहिँ के गर्ने त, जो जुन 10को वाला छ, 10को वाला छ नि, यो 10को पावरमा यो वाला 10 वाला छ, आधार 10 भएको, यिनीहरूलाई चाहिँ एक ठाउँमा सल्भ गर्ने, यो बिना आधारको वालाहरू चाहिँ एक ठाउँमा सल्भ गर्ने, ठिक छ। ल यो यो योलाई एक ठाउँमा राखौँ, यो यो योलाई एक ठाउँमा राखौँ, सबभन्दा सजिलो तरिका है, मजाले गल्ती पनि हुँदैन यसरी। ल अब लेखौँ छ है, 6.67 into 2 into 1.9, हेर्नुहोस् है, 6.67 अनि यो 2 अनि यो 1.9, यी तिनवटालाई मैले एक ठाउँमा लेखेँ। अनि यो पावरहरूलाई चाहिँ एक ठाउँमा लेख्छु किनकि क्यालकुलेसन गर्न सजिलो होस् भनेर है। अनि चाहिँ यहाँनिर 10 to the power 30 अनि यो 10 to the power 27, यसलाई चाहिँ लेखेँ। अनि तलपट्टि के छ, यसको स्क्वायर छ। अब क्यालकुलेटरमा हान्ने के होइन, सजिलो हुन्छ। ल ब्राकेट लगाउने, ब्राकेट लगाए है। अनि कति छ त, यो छ 1.8 into 10 to the power 11 हान्ने, 1.8 into 10 to the power कति हान्ने त 11 हान्ने। अनि के गर्ने, ब्राकेट बन्द गर्ने। अब यार ब्राकेटै यहाँनिर बटन खराब भएकोले म ब्याक गएर चाहिँ उताबाट आउँछु, अनि चाहिँ यहाँ ब्राकेट लगाउँछु। अनि अब चाहिँ ब्राकेट लगाएर के गर्ने त स्क्वायर गर्ने है। ल ब्राकेट लगाएर स्क्वायर गरेँ, सेम यस्तै हान्ने, जस्तो छ नि त्यस्तै हान्ने। यहाँनिर 1.8 into 10 to the power 11 को होल स्क्वायर त्यही हानेको छु, 1.8 into 10 to the power 11 को होल स्क्वायर। ल अब बराबर थिच्ने है, बराबर थिचेपछि के आयो त, यो आयो नि। ल यसलाई नै सारौँ, 3.24 into 10 to the power 22, 3.24 into 10 to the power 22। ल यसलाई सारे। अब यहाँनिर चाहिँ के गर्ने त, यो तिनवटालाई गुणा गर्ने, गुणा गरौँ है, केही छैन, यो तिनवटालाई गुणा गरौँ। सबभन्दा पहिला के छ, 6.67 into 2 into 1.9, 6.67 into 2 into 1.9 कति आयो, यो चाहिँ आयो 25.346। यसलाई नै लेखौँ 25.346 गुणा। अब घाताङ्कको नियम हजुरहरूलाई थाहा छ कि थाहा छैन, यति काम लाग्छ है। यहाँनिर चाहिँ एउटा सिम्पल नियम छ, हेर्नुहोस्, यो भने आधार हो, यो भने घाताङ्क हो, यो भने आधार हो, यो माथिको घाताङ्क हो, तलको आधार माथिको घाताङ्क। अब आधारहरू सेम छ, हेर्नुहोस् त, यहाँनिर हेर्नु, यहाँ 10 छ, यहाँ पनि 10 छ, यहाँ पनि 10 छ, भनेको सेम छ हो। सेम भएपछि यसरी सेम छ भनेपछि यो माथिको वाला जुन घाताङ्क छ यो चाहिँ जोडिन्छ, यो जुन पावरहरू छ यो चाहिँ के हुन्छ त एड हुन्छ, जोडिन्छ है। -11मा 30 जोड्ने अनि यसमा 27 जोड्ने, यो तिनवटालाई के गरिदिने त जोडिदिने। आधारहरू सेम छ भनेपछि यहाँनिर के गर्ने, एउटा आधार लेख्ने, यिन तिनवटा मध्ये एउटा आधार लेख्ने, अनि यो माथिको जुन पावरहरू छ यिनीहरूलाई जोडिदिने, -11 प्लस 30 प्लस 27। र यसलाई चाहिँ के गर्ने त लेखिदिने है। त्यसपछि चाहिँ के गर्ने त भन्दाखेरि तलपट्टि छ हो, अहिले यसलाई चाहिँ केही नगरौँ, यस्तै लेख्छौँ है, एकछिनपछि चाहिँ सल्भ गरौँला। 24 अलिकति सानो बनाएर सल्भ गर्छौँ, हजुरहरूले चाहिँ जान्नुहुन्छ भनेपछि मजाले गर्न सक्नुहुन्छ, केही छैन है, अप्ठ्यारो। ल त्यसपछि चाहिँ के गरौँ त, अब यो छ नि यो बिना पावरको वाला, यसको घाताङ्क छ छैन, यसको घाताङ्क छ छैन, भनेपछि यसको र यसको चाहिँ डिभाइड गरौँ, होइन यसलाई चाहिँ डिभाइड गरौँ, यसले चाहिँ है यो भागा यो गरौँ, ठिक छ। 25.346लाई चाहिँ 3.24ले चाहिँ भाग गरौँ है। यो 25.346लाई चाहिँ कतिले भाग गरौँ, 3.24ले, 3.24 यसले भाग गर्दाखेरि कति हुन्छ, यो चाहिँ हाम्रो आयो 7.822 लेखिदिउँ है। धेरै लेख्नु पर्दैन यो बराबरको भन्दा है, सरी बराबर भनेर पोइन्ट भन्दा यो धेरै अङ्कहरू आयो भने सबै नलेख्ने, केही फरक पर्दैन। अब एउटा पनि नलेख्ने कि कम्तीमा तिनवटा लेखेपछि आन्सर मिलिहाल्छ है। 7.822सम्म लेखिदिने, 7 है 7.822 लेखिदिने, ठिक छ। इन्टु यो 10 छ नि, यो 10 लेखौँ। अब यो तिनवटालाई हिसाब गर्ने, -11 प्लस 30 प्लस 27 हान्ने, ल हानौँ, -11 प्लस 30 प्लस 27, 28 भयो 27 है, हाने। यो कति आउँछ त हेर्नुहोस् 46 आयो है। ल 46 नै लेख्ने, फेरि 46 ओपन। अब यो चाहिँ भाग गरे हो, यो र योलाई भाग गर्दाखेरि यति आएको। अब तलपट्टि के मात्र बच्या छ, 10 को पावर 22 बच्या छ, 10 को पावर के बच्या छ 22 बच्या छ, यसलाई नै लेखेँ है। अब चाहिँ यसपछि चाहिँ के गरौँ भन्दाखेरि यो जुन पावर छ नि 10 को पावर 22, यसलाई चाहिँ माथि लग्ने, ठिक छ, बुझ्नुभयो। यो वाला जुन छ यसलाई चाहिँ माथि लेख्ने है, मल्लोवालामा लेखिदिने, तल खाली गरिदिने है, तल्लो तल यो मल्लो तला, यो तल्लो तला, ठिक छ। अब तल्लो तलालाई खाली गरेर यसलाई पनि माथि नै बसाइसराई गराउने यसको है। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ माथि लग्दाखेरि घाताङ्कको नियमले के भन्छ भने यो पावर छ नि 22, यो चाहिँ यहाँनिर प्लस माइनस अगाडि केही लेखिएको छ यहाँनिर छैन हो, केही छैन भने यहाँनिर प्लस हुन्छ, यति याद गर्ने है। केही पनि अगाडिपट्टि छैन भने प्लस हुन्छ। अब यो चिन्ह अहिले कति छ त प्लस 22 छ, योलाई चाहिँ माथि लग्यो भनेपछि चिन्ह चेन्ज भएर माथि जान्छ है। प्लस 22 चाहिँ माथि जाँदाखेरि माइनस 22 हुन्छ, माथिल्लो तलामा बस्नको लागि यसले चाहिँ चेन्ज गर्नुपर्छ आफ्नो चिन्हलाई भनेपछि यो चाहिँ प्लस 22 छ भनेपछि माथि गएर के हुन्छ माइनस 22 हुन्छ। यदि यहाँनिर माइनस हुन्थ्यो भने माथि गएर के हुन्थ्यो प्लस 22 लेखेँ, यहाँनिर लेख्दाखेरि प्लस 22 लेख्थेँ भनेको यस्तो। अब यहाँ बुझ्नुहोस् है, यसलाई चाहिँ यही लेखौँ, केही नगरौँ, 7.822 लेखौँ इन्टु यसलाई पनि सेम लेखौँ 10 को पावर 46, अनि यो माथि छ नि, माथि चाहिँ गएर गुणा हुन्छ, ठिक छ। अनि चाहिँ यहाँनिर चाहिँ जुन 10 को पावर 22 थियो, नर्मल 22 भने प्लस 22 हुन्छ, ठिक छ। नर्मल 1 2 3 4 गरेर हुन्छ नि हामी, त्यो भनेको प्लस 1 प्लस 2 प्लस 3 प्लस 4, त्यहाँनिर प्लस लेखेको हुँदैन, नलेख्दा नि हुन्छ, त्यो चाहिँ भनेको बुझ्दाखेरि प्लसै बुझ्ने है। ल अब यो जुन प्लस 22 छ यो चाहिँ घाताङ्क अनुसार चिन्ह चेन्ज हुन्छ माथि गएर। अब यहाँनिर चाहिँ प्लस छ भने माथि गएर के हुन्छ माइनस हुन्छ, भनेपछि यहाँनिर चाहिँ 10 लेख्ने, प्लस 22 छ नि त, माथि गएर के हुन्छ त माइनस 22 छ है, ठिक छ। ल माइनस 22 भयो माथि गएर। अब फेरि सेम गर्ने, आधारहरू सेम छ भने पावरहरू के हुन्छन् जोडिन्छन्, जोडौँ। ल 7.822 इन्टु 10 को पावर 46 प्लस माइनस 22 भनेको यसलाई पनि लेख्नु पर्यो प्लस माइनस 22। अब यो एक ठाउँमा घुचमुच हुन्छ, त्यही भएर ब्राकेटमा लेखिदिने है, यस्तो प्लस माइनस आयो भने ब्राकेट लगाएर लेखिदिने, ठिक छ। प्लस माइनस आयो भने के गरेँ ब्राकेटमा लेखिदिएँ। अब चाहिँ यहाँनिर हेर्नुहोस्, यसलाई चाहिँ अलिकति सल्भ गरौँ। सानो सानो क्लासको कुराहरू यहाँ दसमा आएर काम लाग्छ, त्यही भएर सानो सानो क्लासमा टिचरहरूले भन्ने गर्छन् पढ पढ है, हामी नपढ्या भएपछि अहिले घाटा भइरहेछ, त्यही भएर चाहिँ पढ्नु पर्यो। ल अब यहाँनिर चाहिँ 46 को 46 नै लेखौँ, प्लस इन्टु ब्राकेट भने मल्टिप्लाई है, प्लस इन्टु माइनस के हुन्छ माइनस हुन्छ, भेरी गुड। त्यस्तै 22 भने 22 नै भयो, खालि चिन्हलाई चेन्ज गरेको है, मल्टिप्लाई गरेर माइनस बनायो यहाँनिर। अब चाहिँ सल्भ गरौँ, बिना क्यालकुलेटर सल्भ गराइरहेको छु, त्यही भएर क्यालकुलेटर हुन्छ भने माथि नै सल्भ भइहाल्छ है, लामो गर्नु पर्दैन नि, यति माथि नै सल्भ भइरहेछ, तर आन्सर गलत हुँदैन है। यसरी स्टेप वाइज गऱ्यो भने आन्सर चाहिँ रङ हुने चान्स चाहिँ 0% ल अब यहाँनिर चाहिँ 46मा 22 घटाउने कति हुन्छ त, 4मा 2 घटाए 2, 6मा 2 घटाए 4 है, 24 आयो। भनेपछि 7.822 इन्टु 10 to the power 24। यति के हो यो, यसको युनिट के हो, के निकाल्यो हामीले, यो चाहिँ के निकालेका थिए हामीले, चाहिँ के निकाले हो, एफ निकाले हो। एफ भने के हो, गुरुत्वाकर्षण बल हो, फोर्स हो, ग्रेभिटेसनल फोर्स हो। भनेपछि ग्रेभिटेसनल फोर्सको युनिट के हुन्छ, न्युटन हुन्छ है। ल यति लेख्ने है, यति लेखेपछि भयो, हजुरहरूको चाहिँ मजाले फुलमा फुल नम्बर आउँछ है, केही अप्ठ्यारो छैन, सजिलो छ नि त। त्यही भएर चाहिँ हजुरहरूले के याद गर्ने त, एउटा युनिट याद गर्ने, एउटा फर्मुला याद गर्ने, अनि है यो फर्मुला याद हुनु पर्यो, अनि यो जीको भ्यालु याद हुनु पर्यो, ठिक छ। यो जीको भ्यालु चाहिँ याद हुनु पर्यो। काहीँ काहीँ एक नम्बरको मल्टिपल चोइस क्वेसनमा आउन सक्छ, चारवटाको अप्सन भएको वालामा यी तलका मध्ये चाहिँ कुन चाहिँ यो क्यापिटल जीको मान हो भनेर, त्यही भएर चाहिँ जानिराख्ने क्या यो हो भनेर है। ल आजको लागि चाहिँ यति नै गरौँ। अब चाहिँ अर्को भिडियोमा चाहिँ मैले चाहिँ यो बचेका विभिन्न क्वेसनहरू छन् है, धेरै क्वेसनहरू छन्, यो क्वेसनहरूको सोलुसन ल्याउँदै गर्नेछु। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि मलाई पनि मोटिभेसन मिल्छ। अनि यो च्यानललाई सब्सक्राइब गरेपछि यो भिडियो जुन हेर्दै राख्नु भएको छ त्योलाई लाइक गरिदिनु होला, अनि सँगसँगै यो भिडियोलाई चाहिँ आफ्नो साथी क्लास 10 मा पढ्ने साथीहरूमाझ सेयर गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। ल thank you for watching, take care, bye bye.
हम तोड़ गए जब तुम झुके, जब तुम झुके, तब से तुम नजर में आ रुके।